श्री धनुषा धाम की। ल सुन्नुहोस् है, यहाँ आउनुभयो, तपाईँको मुख्य टुक्रा चाहिँ धनुको यहाँ आउनुभयो, यो छ नि यो टुक्रा। र यहाँलाई के छ भने विष्णु पुराणको अनुसार धेरै त्यसमा धक्का नदिनुहोस् है, भर्खर हालेर भर्खर ढलान गरेको त्यो पिलर बाँधेको धेरै गर्नु होला, फेरि त्यो काम भइहाल्छ त्यो है। तपाईँकै सम्पत्ति हो त्यो, मेरो होइन। तपाईँले यसरी दान गर्नुहुन्छ, त्यही पैसाले हामी विकास गर्छौँ। धन तपाईँको, काम हाम्रो। ल सुन्नुहोस् है, यहाँलाई के छ भने विष्णु पुराणको अनुसार यहाँलाई सत्ययुगको घटना भनेर वर्णन गरेको। सत्ययुगमा शिवजीले त्रिपुरासुर भन्ने राक्षसलाई मार्नको लागि महर्षि दधीचीकै शरीर दान माग्नुभयो। जिउँदै शरीरमा नुन लगाइदिनुभयो, जिउँदै शरीरलाई गाईसँग चाट्न लगाउनुभयो र उहाँकै हाडबाट चाहिँ धनु बन्यो, पिनाकी धनु। र त्यही धनुले त्रिपुरासुर राक्षस मारेपछि अनि त्यो धनु शिवले परशुरामलाई दिनुभयो वरदानीमा। जब परशुरामले चाहिँ क्षेत्रीलाई 21 चोटि नाश गरेपछि फेरि लगेर त्यो धनु शिवलाई जिम्मा लाउन जाँदाखेरि है भन्नु, अनि शिवले भन्नुभयो कि त्यसो भए यो धनु लगेर तपाईँ जनकलाई दिइदिनुहोस्। त शिवको आदेशानुसार परशुरामले लगेर त्यो पिनाकी धनु चाहिँ हाम्रो जनकलाई दिनुभएको थियो सेवाको लागि। यति चाहिँ विष्णु पुराणले वर्णन गरेको। अब वाल्मीकि रामायणले वर्णन गरेको छ कि सीता उत्पन्न भइन् पृथ्वीबाट, प्रकट कुमारी भूमि विदारी जनहितकारी भयहारी सीता उत्पन्न भइन्। उहाँलाई ल्याइयो आफ्नो दरबार। अब पाल्दा पोस्दा सीता 7 वर्षको थिइन्, वाल्मीकिले वर्णन गरेको सीता 7 वर्षको थिइन् र उहाँको मुवा सुनैना छोरीलाई भन्नुभयो कि ल तिमी गएर आज धनुको सेवा गर भनेर। त्यो बेलामा यो धनु चाहिँ त्यो बेलामा यो धनु चाहिँ हाम्रो जनकको दरबारमा थियो। त सीता गइन् र त्यो धनुलाई बायाँ हातले उचालिन्, लिपपोत गरिन् र राखिदिन्। अनि यही देखेर जनकलाई आश्चर्य लाग्यो कि 7 वर्षको बच्चाले यत्रो धनु कसरी उचाली, यसका जोडा पनि होला। अनि त्यही भएर उहाँले धनुष यज्ञ रचाइदिनु भयो। त धनुष यज्ञ रचियो जनकपुर रङ्गभूमि जब सिय पगुधारी उहाँ त्यो 12 बिघा छ एउटा कुनबाट आउनुभयो होइन तपाईँहरू देख्नुभयो होला। भारतमा भएको भए साक्षात रङ्गभूमि नै हुन्थ्यो। हाम्रो नेपालमा भएको हुनाले भूमि त भूमि तर डम्पिङ भूमि, जनकपुरको फोहोर फालेर पूजा गर्ने ठाउँै त्यही हो है। त भाँच्नुभयो उहीँ 3 टुक्रा भयो, एउटा आकाशको जो रामेश्वरममा छ, जो भगवान लङ्का जाँदाखेरि बाँध बाँध्नु भएको थियो, जो ढुङ्गा अहिले तैरिन्छ, उचाल्नुहोस् त एकदम गह्रौँमा हुन्छ, पानीमा राखिदिनुहोस् फुल जस्तो तैरिन थाल्छ। अहिले पनि ठुल्ठुला यस्तै रूपमा पानीमा। यही भएर हाम्रो शास्त्रले धनुषा धामको दर्शन रामेश्वरमको दर्शन भनेर वर्णन गरेको। र एउटा टुक्रा पाताल, पातालको टुक्रा चाहिँ त्यो जनकपुर राम मन्दिरको अगाडि एउटा ठुलो पोखरी छ धनुसागर तलाउ, त्यसमा बराबर निस्किरहनुहुन्थ्यो। र यहाँ चाहिँ मध्य भाग बिचको टुक्रा त्यही छ न, राम मध्य धनु टुक्रा, मध्यको टुक्रा। त जो खसेको टुक्रा चाहिँ धनुको यहाँलाई मानिन्छ मेन। यो पिपलको रुखै यो मेन टुक्रै माथि हुनुहुन्छ, धनुमाथि नै। यो रुखलाई पनि 500 वर्ष भयो भनेर वैज्ञानिकले अनुमानित गरेछ यो पिपललाई। अब धनुको चाहिँ बढ्ने क्रम लम्बाइ बढ्दै बढ्दै गइरहनु भएको छ पूर्वतिर, जस्तो ऊ अहिले नयाँ निस्किँदै हुनुहुन्छ उहाँ। यो बढ्ने भएको हुनाले नै यहाँलाई यो रूपमा राखिएको, यो दुईचोटि पर्खाल भत्काएर बढाइसकियो। र यहाँ एउटा कुण्ड छ पाताल गङ्गा, यही पानी यसरी पाताल गयो भने समय ठिक छैन भन्ने यहाँको जनविश्वास, यहाँको लागि एउटा विश्वासको सूचक हो यो। यो हाम्रो 5 कोष वरिपरि यसैले आँकडा गर्छ, यहाँ समय कस्तो छ, खेतीपाती कस्तो छ, मौसमी बरसात कस्तो छ, यो पानीको लेभलले।
र यसो हेर्दाखेरि जस्तो रुद्राक्ष हुन्छ नि, छ, अहिले पनि छ, पानी छ।
यहाँ के पानी आउँछ हो?
यस्तो यहाँ यसलाई चाहिँ जस्तो रुद्राक्ष हुन्छ नि त्यस्तो रूपमा आउनुहुन्छ। यो अहिले वैज्ञानिकले भनिरहेछ कि यस्तो चिज मैले पृथ्वीमा भेट्टाइरहेको छैन भनेर, रामेश्वरम बाहेक। अब ढुङ्गा भनौँ भने गेरु कलर छ, फलाम भनौँ भने चुम्बुकले समातिरहेको छैन। अब कुनै बेला पहाड विस्फोट भयो, लावा निक्ल्यो भनौँ भने पहाडी बेल्ट पनि होइन। यही भएर हाम्रो पर्यटन, पुरातत्व र युनेस्को मिलेर यो रूपमा राखेको कि धेरै कृत्रिम नहोस्, जति सक्दो यहाँलाई प्राकृतिकै राखौँ। यही भयो यहाँको संक्षेप कहानी। बोल श्री धाम की यताबाट आउनुहोस्, दर्शन गर्नु, इच्छा छ भने दान गर्नु, छैन भने हात जोड्नु जानुहोस्।
जय। एकैचोटि भाइ
सब निकाल है, धनुष हो कि धनुष।
के भन्नु भयो? के गर्नु लाग्नु? पनि एकचोटि यो भिडियो गर्छु त्यहाँसम्म, अन्त भिडियो गरेर चाहिँ
उता हुनुहुन्छ कि
भन्नु।
त्यहाँ अजिब ठाउँ छ। म 3 वर्ष अगाडि आउँदा ऊ त्यो उता त थिँदै थिएन कि।
ए त्यो बडा साँच्चै बडा रहेछ।
अँ, भेल नै हो कि। यतातिर यो पछाडि छ नि, यतातिर एकदम मसिनो मात्रै थियो, यतातिर यस्तो भइसक्यो, अचम्म लाग्यो।
अँ एकैछिन ल
पछि आयो।
बुवा, यहाँ एकछिन गर्नु, यतिकै राख्नु है। ए त्यो हात एकछिन।
भगवान्,
ल ल ल ल ल ल ल ल, मैले टाउको खोज्ने।
के रहेछ नि? खुल्ला पैसा छ तिमीसँग?
मैले दिइसकेको थिएँ मसँग।
एक रुपियाँ पनि छैन।
एउटा प्रिन्सेस लाग्यो।
कुन छ के भन्नु?
मलाई अघि मागेको थिएँ कि 5 5 रुपियाँ, 5 रुपियाँ जसले माग्यो नि त 5 रुपियाँ त।
गयो त्यो त 5 रुपियाँ यहाँ खुल्लै छैन भन्दा चाहिँ 5 रुपियाँ निकाल नि त।
ए म ढोकन लाग्छ।
जहाँ जहाँ दर्शन गरे।
ढोकन लाग्छ। भोलि खुल्ला बनाएर खिच्नु भनेको मेरो भगवान् लाग्छ। राम्रो यता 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 आउनु, यता अस्मिता, यता। भगवान्लाई के टेक्नु हुँदैन।
ल म्याडम, कस्तो लाग्यो ल भन्नुहोस्।
राम्रो लाग्यो।
यो छ नि यो
आज फुल पनि अहिले अलिक हल्का अलि आनन्द आएछ क्या।
यहाँ राम्रो, यहाँ चाहिँ
त्यो अहिले उता एउटा सरले भन्नुभयो यो पहिला आउँदाखेरि सानो थियो अरे।
यो सुन्नु न, यो पहिला त्यहाँ बिचमा देखि।